नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। यति बेला धनगढीमा रास्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम प्रदेश दोस्रो विस्तारित बैठक भइरहँदा रास्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सहकारी छानबिन सम्बन्धी बोल्नुभएको कुरा राख्न गइरहेका छौँ। रास्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सहकारी अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारी पीडितलाई न्याय दिन सक्षम हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। धनगढीमा सोमबार बसेको पार्टीको सुदूरपश्चिम प्रदेश दोस्रो विस्तारित बैठकमा बोल्दै उहाँले संसदीय समितिले मेहनतका साथ काम गरिरहेकाले पीडितको समस्या समाधान हुने आफूलाई विश्वास रहेको जिकिर गर्नुभएको छ। सभापति लामिछानेले आफ्नो बारेमा गलत मनसायका साथ टीका टिप्पणी भइरहेको बताउँदै समितिको प्रतिवेदनबाट यो प्रष्ट हुने धारणा राख्नुभएको छ। जसको कुनै सहकारी छैन उसैलाई सहकारी ठग भनिएको छ। पीडितलाई न्याय दिने भन्दा पनि रबिलाई डाम्न पाए हुन्थ्यो भन्ने केहीलाई लागेको छ। उहाँले भन्नुभयो, यस विषयमा समितिले विधि र पद्धतिमा रहेर निष्कर्ष निकाल्ने नै छ। उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका लामिछानेले रास्ट्रिय स्वतन्त्र पार्टीको प्रवेशले राष्ट्रिय राजनीति नै हल्लिएको दावी गर्नुभएको छ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। नमस्कार।